आश्रमका सबै बच्चाहरू अन्य काममा व्यस्त हुँदा एउटा बालक एउटा कुनामा बसेर चुपचाप आफैमा हराएर बस्ने गर्थ्यो। उनी अक्सर कसैसँग खासै बोल्दैनथे। आश्रमको सबै जिम्मेवारी पुरा गरेपछि सबै बच्चाहरूले दिनभरका घटनाहरूबारे छलफल गर्न थाले। शान्त बालक एउटा बरगदको रुखमुनि बसेर ध्यान गर्न थाले। सबै केटाकेटीहरू छक्क परे, किनभने उनको कोही साथी थिएन। उनी प्राय आश्रममा एक्लै घुम्थे। यो देखेर उनका गुरु निकै खुसी भए। उसलाई लाग्यो कि आश्रममा कोही त छ जसले मौनताको शक्ति बुझ्दछ, अर्थात् यसको महत्त्व बुझ्दछ। आश्रमको सम्बन्धमा जहिले पनि महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ, उसको जहिले राय लिन्थ्यो। तर यो कुराले गुरुजीका अर्का शिष्यलाई चिन्तित बनायो। उहाँ गुरुजीको मनपर्ने शिष्य बन्न चाहन्थ्यो। उसले अरू बच्चाहरूको काममा केही कमी कमजोरीहरू गुरुजीको अगाडि ओर्ल्याउँथे, ताकि गुरुजीले उसलाई महान मान्नुहोस् भनेर। उसबाट कुनै सल्लाह नमागे पनि अक्सर उसले तिनीहरूलाई आफ्नो सल्लाह दिन्थ्यो। ऊ धेरै बोल्ने शिष्य थियो र आश्रमका अन्य सबै बच्चाहरूमा धेरै लोकप्रिय थियो, किनभने ऊ सबैसँग ठट्टा गर्थ्यो, दिनभरि उनीहरूसँग कुरा गर्थे, त्यसैले सबैसँग साथी बने। तर जब आश्रमका गुरुले उसको रायको सट्टा अर्को बच्चाको राय लिनुहुन्थ्यो, उसलाई धेरै रिस उठ्थ्यो। उसलाई लाग्यो कि आफू अरू केटाकेटीभन्दा धेरै बौद्धिक छु, तर गुरुजी अझै अरूको पक्षमा छन्। कुरा गर्ने शिष्यको स्वभाव गुरुजीलाई थाहा थिएन भन्ने होइन, तर गुरुजीले उसलाई आफ्नो तरिकाले सिकाउन चाहनुहुन्थ्यो, ताकि उसको धेरै बोल्ने बानी, देखाउने बानी, अरूको गल्ती खोज्ने बानी सदाको लागि मेटियोस्, यसको अन्त्य होस् र उनी मौन होस् र आफ्नो ध्यानको गहिराइमा डुबोस्। वास्तवमा यो हरेक सच्चा गुरुको चाहना हो। उसले त्यो धेरै बोल्ने चेलालाई कुनै न कुनै तरिकाले यो महसुस गराउन चाहन्थे कि मौन रहँदा मात्र अनन्त सत्य थाहा पाउन सकिन्छ। त्यो विशालता मौन बसेर मात्र बुझ्न सकिन्छ। एक दिन गुरुजीले एउटा उपाय सोचे। उनले आश्रमका सबै बालबालिकालाई आफू कहाँ बोलाए र भने कि म तिमीहरू सबैलाई दुई समूहमा विभाजन गरी भिक्षा माग्न विभिन्न गाउँमा पठाउँछु र सबैभन्दा बढी भिक्षा माग्ने दुई बालबालिकालाई सबै पुरा गर्ने जिम्मेवारी दिइनेछ, आश्रमको जिम्मेवारी हेर्ने मौका दिइनेछ। आफ्नो कुरालाई निरन्तरता दिँदै गुरुजीले भन्नुभयो, भिख माग्दा हाम्रो अहङ्कार नष्ट हुन्छ, त्यसैले हरेक शिष्यले हृदयदेखि भिक्षा माग्नुपर्छ। कसैले पनि यो कामलाई औपचारिकताको रूपमा लिनु हुँदैन, अन्यथा तिनीहरू आफ्नो जीवनको धेरै ज्ञान गुमाउनेछन्। आश्रमका गुरुजीले जानी जानी बोल्ने शिष्य र मौन बस्ने शिष्यसँग जोडी बनाए। बोल्ने शिष्यको मनमा एउटै कुरा चलिरहेको थियो कि यसपटक मौका पाएको छु र यसपटक उसले गुरुजीलाई देखाउनेछ कि ऊ मौन शिष्यभन्दा कति प्रतिभाशाली छु भनेर। दुवै चेलाहरूले आपसी सहमतिमा गाउँका विभिन्न ठाउँबाट भिक्षा माग्ने निर्णय गरे, ताकि भिख माग्ने काम छिट्टै समाप्त होस्। मौन शिष्य हात जोडेर हरेक ढोकामा जान्थे र भिक्षाको कचौरा उनीहरू सामु राख्थे। उनको अनुहारमा सादगी र आँखामा एकान्तता थियो, जसले दान दिनेहरूले उसलाई दान दिएर धन्य महसुस गर्थे। जबकि अन्य धेरै बोल्ने शिष्यले घर घरमा गएर केही न केही ज्ञान दिन थाल्थ्यो, जसका कारण धेरैजसोले भिक्षा नदिई फर्काउने गर्थे। पुरै गाउँमा भिक्षा मागेपछि गाउँको बिचमा दुवैजना भेटिए। त्यसैले बोल्ने शिष्यले देखे कि मौन शिष्यले उसको भन्दा दोब्बर दान गरेको थियो। यो देखेर उनलाई गहिरो चोट लाग्यो। तर दुवैजना भिक्षा लिएर आश्रमतर्फ लाग्दा बोल्ने शिष्यले एउटा चाल सोचे। उनले मौन शिष्यलाई भने कि हामीले हाम्रो भिक्षा एउटा झोलामा राख्नुपर्छ। गुरुजीले हामी दुवैलाई भिक्षा सँगै ल्याउन भन्नुभएको थियो। मौन शिष्यले केही नबोली सबै भिक्षा आफ्नो झोलामा राखे। बोल्ने शिष्यले मनमा धेरै खुसी महसुस गरिरहेको थियो कि अब गुरुजीले हामीमध्ये कसले धेरै भिक्षा माग्यो थाहा हुँदैन। गुरुजीले आफूलाई योभन्दा कम प्रतिभाशाली ठान्नुहुन्छ भन्ने उनलाई लाग्यो। त्यसैले उनले यो ट्रिक प्रयोग गरेका थिए। सबै शिष्य आएपछि साँझ सबैको भिक्षा लिँदा यी दुई शिष्यले सबैभन्दा बढी भिक्षा पाए। दुवैजनालाई अभिवादन गर्दै गुरुजीले आश्रमका सबै बच्चाहरूका अगाडि पीठ थिचेर बताइदिनु भयो र भन्नुभयो कि म तपाईँ दुवैलाई आश्रमको जिम्मा दिन सक्दिनँ, जसका कारण आपसी मतभेद हुने खतरा छ। त्यसैले आश्रमको जिम्मेवारी तिमीहरू मध्ये जसले धेरै दान लिएको छ उसलाई सुम्पिनेछ। तिमीमध्ये कसले बढी भिक्षा मागेको हो भनी सोद्धा बोल्ने शिष्यले भने कि गुरुजी, मैले दोब्बर भिक्षा मागेको थिएँ, तर दुवै भिक्षा एउटै झोलामा राखेर गल्ती गरेँ। मलाई थाहा थिएन कि तपाईँले यस्तो निर्णय लिनुहुन्छ, नत्र मैले मेरो भिक्षाको झोला अलग राख्ने थिएँ। त्यसमा गुरुजीले मौन बसेको शिष्यलाई सोधे, के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? योभन्दा कम भिक्षा ल्याउनु भयो? यो सुनेर चुप लागेर बसेको शिष्यले भने, गुरुजी, मसँग त्यस्तो कुनै साधन छैन जसबाट मैले योभन्दा धेरै दान ल्याएको हो भनी प्रमाणित गर्न सकु। वास्तवमा ऊ उल्टो भन्दैछ, मैले दोब्बर भिक्षा ल्याएको थिएँ, उसले नै पहिला भिक्षा ल्याउनु भयो र मलाई भिक्षा झोलामा राख्न भन्नुभएको थियो। आश्रमबाट केही दूरीमा एउटा डाँडा थियो जसको पछाडि साँझ भर्खरै घाम अस्ताइरहेको थियो। गुरुजीलाई थाहा थियो सत्य बोल्ने को हो, तर अरू केटाकेटीलाई सत्य प्रमाणित गर्न उनले दुवैलाई प्रश्न सोधे, पछाडिको पहाडमा के देख्नुहुन्छ? यो सुनेर बोल्ने शिष्यले तुरुन्तै भन्यो, गुरुजी, सूर्यले पहाडको पछाडि रङ फैलाइरहेछ, आकाशमा रातोपन छ, यो धेरै सुन्दर दृश्य हो। उसले अझ धेरै कुरा भन्न चाहन्थ्यो, तर गुरुजीले उसलाई चुप लगाउनु भयो र जब उसले अर्को शिष्यबाट जवाफ पाउन उसलाई हेर्नुभयो, उसका आँखा आँसुले भरिए। उनका आँखा श्रद्धा, भक्ति र प्रेमले भरिएका थिए। गुरुजीले सोध्नु परेन। सबै बालबालिकालाई सम्बोधन गर्दै गुरुजीले भने कि मैले प्रश्न सोधेको थिएँ, पहाडको पछाडि के देख्नुहुन्छ? धेरै मानिसहरूले देख्नेछन् कि यो एक धेरै सुन्दर दृश्य हो, तर रोचक कुरा यो छ कि सुन्दरता शब्दमा व्यक्त गर्न सकिँदैन, यो महसुस गर्न सकिन्छ। अर्को व्यक्तिले तपाईँको आँखामा त्यो सुन्दरता देख्न सक्छ। मौन शिष्यतर्फ इसारा गर्दै गुरुजीले भने कि यो बच्चाले वास्तवमा सुन्दरता देखेको छ। दोस्रो बच्चाले भर्खरै सुन्दरताको उपव्याख्या दिएको छ, तर वास्तविकतामा त्यो सुन्दरता बुझेको छ। आफूलाई सर्वोत्कृष्ट देखाउने उनको सबै प्रयास असफल भएको देखेर धेरै बोल्ने शिष्य त्यहीँ बेसरी रुन थाले। उसलाई मौन पार्दै गुरुजीले भन्नुभयो, बाबु, तिमी झुट बोल्दैछौ भन्ने मलाई पहिल्यै थाहा थियो, तर म तिमीलाई त्यो झुट बुझाउन चाहन्थे।
सबै बच्चाहरूलाई सम्बोधन गर्दै गुरुजीले भन्नुभयो, शब्दहरू जाल जस्तै हुन्छन्। हामी धेरै बोल्दा धेरै समस्याहरू आउँछन्। जब मानिसले कुनै कुरालाई बढाइ चढाइ गर्छ तब त्यसलाई प्रमाणित गर्न शब्दको जालमा फस्छ र त्यसको कारण अन्तर्मुखी हुनुको साटो बहिर्मुखी हुन थाल्छ। आफ्नो अन्तर सहर यात्रा आफै गर्नुपर्ने कुनै पनि व्यक्ति त्यहाँ छ। सबैभन्दा पहिले उसले मौन रहन सिक्नुपर्छ। धेरै बोल्नु वा सधैँ बोलिरहनु, यी सबै हाम्रो भित्री यात्राका बाधक बन्छन्। धेरै बोल्नु वा सधैँ बोलिरहनु, यी सबै हाम्रो भित्री यात्रामा बाधक बन्छन्। जब तपाईँ मौन बस्ने अभ्यास गर्नुहुन्छ, त्यसैले तपाईँ आफैसँग समय बिताउन थाल्नुहुन्छ, ताकि तपाईँ आफ्नो एकान्तको बारेमा सचेत हुनुहुनेछ र एकपटक तपाईँको मनमा एकान्तता स्थापित हुन्छ, त्यो सद्गी, त्यो एकान्त, त्यो स्पष्टताको झलक तपाईँको आँखामा, तपाईँको अनुहारमा सबै कुरा देखा पर्न थाल्छ। प्रमाणित गर्न केही बाँकी रहँदैन, भन्न बाँकी केही हुँदैन, सबै कुरा आँखाले देख्न सकिन्छ। चुपचाप बसेको शिष्यतर्फ इसारा गर्दै गुरुजीले भने कि यो बच्चाले अहिले भइरहेको दृश्य देखेको छ। धेरै बोल्ने मानिसले कहिले देख्न सक्दैन। उसले आफ्नो बुद्धिले के देखिरहेको छ भनेर तर्क गरिरहन्छ, तर उसले त्यसबाट केही महसुस गर्न सक्दैन। त्यो उसलाई देखिनेछ, पहाड होस्, घाम होस् वा त्यो रातो होस्, तर त्यो सुन्दरता, त्यो विशालता, त्यो अव्यक्तता उसले कहिले देख्न सक्दैन। यदि तपाईँ मौन बस्न कला सिक्न चाहनुहुन्छ भने सबैभन्दा पहिले एउटा कुरा ध्यानमा राख्नुपर्छ कि कसैलाई प्रभावित पार्ने प्रयास नगर्नुहोला। धेरै मानिसहरू धेरै बोल्छन् किनभने तिनीहरू अरूलाई प्रभावित गर्न चाहन्छन्, उनीहरू आफूलाई प्रमाणित गर्न चाहन्छन् र त्यो प्रमाणित गर्ने क्रममा शब्दको जालमा फस्छन् र बिस्तारै यो उनीहरूको बानी बन्दै जान्छ। यदि एक व्यक्तिले अरूलाई प्रभाव पार्न चाहन्छ भने उसले कतिजनालाई प्रभाव पार्न सक्छ? उसको भोग बढ्दै जानेछ र उसले संसारका सबैलाई कहिल्यै प्रभाव पार्न सक्ने छैन। त्यसैले बहिर्मुखी हुनका सट्टा अन्तर्मुखी भएर आफूलाई बुझ्न सकिन्छ भन्ने कुरा बुझ्न जरुरी छ। आफ्नो टिप्पणीको अन्त्य गर्दै गुरुजीले आफ्नो अन्तिम सन्देश दिए। लामो समय मौन बस्न नसके केही समय अभ्यास गर्नुपर्ने उनको भनाइ छ। निश्चित सङ्कल्प लिएर व्रत जस्तै दिनमा केही समय वा हप्तामा केही समय वा एक दिन पनि मौन बस्ने अभ्यास अवश्य गर्नुपर्छ। यस कारणले गर्दा हाम्रो मौन बस्ने बानी बिस्तारै स्वतः विकास हुन थाल्छ। किनकि जब हामी मौन बस्न थाल्छौँ तब हामी मौन बस्नुको आनन्द थाहा पाउँछौँ। त्यसपछि हामीले प्रयास गर्नु पर्दैन, बरु हाम्रो मन स्वतः खुसीतर्फ जान्छ। मौन बस्ने कला सिक्नुले तपाईँको बुद्धि र तपाईँको स्पष्टता दुवैलाई धेरै फाइदा पुर्याउँछ। वास्तवमा जसलाई दर्शन भनिन्छ त्यो मन बसेर मात्र गर्न सकिन्छ। यसपछि सबै बच्चाहरूबाट केही समय मौन बस्ने बाचा लिएर गुरुजीले आफ्नो कुरा समाप्त गर्नुभयो र सबै बच्चाहरू सँगै खाना खानको लागि भोजन कक्षामा पुगे। त्यसो भए साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्नुहोस्। हामी अर्को कथामा भेट्नेछौँ। तबसम्म ख्याल गर्नुहोला, खुसी रहनुहोस्। धन्यवाद। नमो बुद्ध।